भारत पाकिस्तान बीच लडाई रोक्ने सहमति भएपछि पनि दुई देशबीच घोचपेचको श्रृङ्खला जारी नै छ। खास गरी भारतीय प्रधानमन्त्रीले सोमबार राष्ट्रका नाममा गरेको सम्बोधनले आगोमा घिउ थप्ने काम गरेको छ। सोमबारको पाकिस्तान लक्षित मोदीका चेतावनीले इस्लामाबादलाई थप उग्र बनाइदिएको छ। मोदीले आफ्नो सैन्य क्षमता र हतियारहरू प्रमाणित भएको, पाकिस्तानलाई धुलोमा मिलाइदिएको, पाकिस्तान विश्व आतंकवादको हेडक्वार्टर भएको लगायतका दावी गरेका थिए, जसलाई पाकिस्तानले खारेज गर्दै आफू पनि आतंकवादबाट पीडित भएको बताएको छ। मोदीले सोमबार दिएको बयानलाई उसले उत्तेजक भन्दै अस्वीकार गरेको छ। यसबीच मंगलबार राति अबेर इस्लामाबाद स्थित भारतीय उच्चायोगका एक कर्मचारीलाई पोर्सोना नन ग्राटा अर्थात अवाञ्छित व्यक्ति घोषणा गरेर पाकिस्तानले भारत विरुद्ध बदला लिएको छ। यसअघि मंगलबार नै भारतले नयाँ दिल्ली स्थित पाकिस्तानी उच्चायोगका एक पाकिस्तानी कर्मचारीलाई अस्वीकृत व्यक्ति घोषणा गरेको थियो। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिका अनुसार अधिकारीलाई 24 घण्टाभित्र भारत छाड्न भनिएको छ। यसको जवाफमा पाकिस्तानको विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै भनेको छ, पाकिस्तान सरकारले इस्लामाबाद स्थित भारतीय उच्चायोगका एक कर्मचारीलाई अस्वीकृत व्यक्ति घोषणा गरेको छ। ती अधिकारीलाई 24 घण्टाभित्र पाकिस्तान छाड्न निर्देशन दिएको छ। जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारत र पाकिस्तान बीचको तनाव यति बढ्यो कि सैन्य द्वन्द्वमा परिणत भएको थियो। मे 7 मा दुई देशबीच सुरु भएको सैन्य द्वन्द्व मे 10 को साँझ युद्धविरामपछि घोषणा भएपछि मात्रै रोकिएको थियो, तर अझै तनाव भने जारी रहेको छ र यस युद्धका कारण भारतको सैन्य प्रतिष्ठा तल झरेको र यसले पाकिस्तानलाई थप खतरामा पारेको विश्लेषकहरूको भनाइरहेको छ। सोमबार राति मोदीले विजेता शैलीमा पाकिस्तानलाई नसिहत दिए पनि 4 दिनको लडाईँले भारतको सैन्य प्रतिष्ठा बढाउने भन्दा पनि घटाउने काम गरेको कतिपय विश्लेषकको तर्क छ। पाकिस्तानी हतियार र सैन्य क्षमतालाई कम आंकलन गर्दा भारतको कमजोरी उदाङ्गो भएको तिनको भनाइ छ। यो लडाईँ अघिसम्म यो क्षेत्रमा भारत निर्विवाद रूपमा प्रभुत्वशाली शक्ति थियो, तर अब त्यो स्थिति नरहेको पाकिस्तानकी पूर्व विदेश मन्त्री हिना रब्बानी खारको दावी छ। भारतले नतिजा नसोची 81 आणविक हतियार सम्पन्न छिमेकीमाथि क्षेप्यास्त्र आक्रमण गरेर गल्ती गरेको छ, उनले भनिन्। जवाफी कारवाहीबाट बच्ने क्षमता पनि रहेनछ। उसले प्रतिशोध लिने पाकिस्तानको इच्छा र क्षमताको अनुमान पनि गर्न सकेन। खारको भनाई वासिङटन पोस्टले उद्धृत गरेको छ। भारत परम्परागत हतियारमा हामीभन्दा श्रेष्ठ छ भन्ने हाम्रो विश्वास टुटेको छ। ज्यादा हतियार हुँदैमा प्रभुत्व कायम हुँदैन, तिनलाई कति प्रभावकारी हिसाबले प्रयोग गरिन्छ भन्ने कुरा मुख्य हो। वासिङटन पोस्टको विश्लेषणमा भारतले 2वटा राफेल विमान गुमाएको छ, पाकिस्तानले भने 5वटा विमान खसाएको दावी गर्दै आएको छ, जसको भारतले न त पुष्टि गरेको छ न त अस्वीकार नै। क्षेत्रीय प्रभुत्वशाली शक्तिका रूपमा भारतको छवि धमिलिएको छ, विश्लेषक युसुफ नजरले अल जजिरामा लेख्छन्। भारत सरकारले स्पष्ट रूपमा राफेललाई ज्यादा बढाई चढाई गरेको देखियो। भारतकै केही रक्षा विश्लेषकहरूले पनि धेरै पहिलेदेखि नै भारतीय सेना चीन समर्थित पाकिस्तानसँग लड्न तयार नभइसकेको चेतावनी दिँदै आएका थिए। विपक्षीहरूले चीन र पाकिस्तानलाई एक ठाउँमा आउने मौका दिएको भन्दै भारतीय विदेश नीतिको आलोचना गर्ने गरेका थिए। ती चेतावनी र आशंकाहरूलाई भारत सरकारले खारेज गर्दै आएको थियो, तर यो घटनाले भारतको रणनीतिक सीमिततालाई उदाङ्गो पारिदिएको छ, नजर लेख्छन्। नयाँ दिल्लीले प्रतिक्रियामा रक्षा बजेट बढाउनुको साथै कश्मीरको थप सैनिकीकरण गर्न सक्छ। उता कसैगरी युद्ध टरेपछि पाकिस्तानमा भने खुसीको माहौल छ, तर उत्साहमा डुबेको पाकिस्तानले यथार्थ बुझ्न नसकिरहेको विश्लेषकहरूको भनाइ छ। भारतले गत साता पाकिस्तानभित्र हमला गरेर केही नियम बदलेको छ। आइन्दा भारत प्रशासित कश्मीरमा आतंकवादी हमला भयो भने त्यस्तै आक्रमण गर्ने भारतले सार्वजनिक रूपमै बताइसकेको छ। मोदीले आतंकवाद विरुद्ध नयाँ रेखा कोरेको र न्यू नर्मल तयार गरेको बताएका छन्। युद्धविराम गरेकोमा भारतमा केही आलोचना बेहोरिसकेका उनी अर्कोचोटि तनाव बढ्दा झन आक्रामक हुन बाध्य हुने विश्लेषकहरूको भनाइ छ। पाकिस्तानी पत्रिकाका सम्पादकीय र नेताहरूको अभिव्यक्तिमा अहिले खुसी मात्रै पोखिएको देख्न सकिन्छ। आइतबार राति पत्रकार सम्मेलनमा एयर भाइस मार्शल औरंगजेब अहमदले पाकिस्तानले भारत विरुद्ध निरोधक पुनर्स्थापित गरेकाले उसलाई न्यू नर्मल स्थापित गर्न नदिएको बताएका छन्। इस्लामाबादका अधिकारीहरू बुधबार भारतीय विमान खसाएको कुरालाई निकै ठूलो उपलब्धिका रूपमा चर्चा गरिरहेका छन्। यसलाई भारतको महँगो पश्चिमा विमानको तुलनामा पाकिस्तानको सस्तो चिनिया विमानको जितको रूपमा प्रस्तुत गरिरहेका छन्। तर पाकिस्तानको वरिष्ठ पत्रकार नज्म सेठी र विजयोन्माद खतरनाक भएको बताउँछन्। पाकिस्तानीहरू आफ्ना सफलतामा ज्यादा रमाइरहेका छन् र आउँदो हमलाको सामना गर्न तयार भइरहेका छैनन्। साँच्चै भन्दा म डराएको छु, उनले भने। 4 दिनको लडाईँ अन्तिम चरणमा कति गम्भीर स्थितिमा पुगेको थियो भन्ने कुरा पनि पाकिस्तानीहरूले बिर्सिएका छन्। खास गरी शनिबार त्यो दिन भारतले पाकिस्तानका कैयौं सैन्य शिविरहरूमा हमला गर्यो, रावलपिण्डीमा सेनाको मुख्यालयमा समेत, जसको बदलामा पाकिस्तानले ठूलो मात्रामा भारतीय सैन्य निशानाहरूमा आक्रमण गर्यो। लडाईँको एक बिन्दुमा पाकिस्तानको आणविक र रणनीतिक हतियार रेखदेख गर्ने सरकारी निकायलाई प्रधानमन्त्रीले छलफलमा बोलाएका थिए। यसले अमेरिकी अधिकारीहरू त्रसित भएका थिए। अब स्थिति गम्भीर भयो भनेर हामीले अमेरिकालाई सूचित गर्यौं, अमेरिकाका लागि पाकिस्तानका पूर्व राजदूत मलिहा लोधी भन्छन्। रावलपिण्डीमाथिको आक्रमणलाई अमेरिकाले पनि खतरा मान्यो। पूर्ण युद्ध निकट आइसकेको थियो। त्यसपछि अमेरिकाको पहलमा युद्धविराम भएको थियो। तर पाकिस्तानी सैन्य प्रतिरोधका कारण नयाँ दिल्ली नरोकिएको भारतीय विश्लेषकहरूको तर्क रहेको छ। भारतमा फेरि आतंकवादी हमला भए भारतले उत्तिकै सशक्त सैन्य कारवाही गर्ने स्पष्ट भएको इन्स्टिच्युट फर कन्फ्लिक्ट म्यानेजमेन्टका कार्यकारी निर्देशक अजय साहनी बताउँछन् र भारतले अर्कोचोटि सैन्य कारवाही गर्दा युद्ध सुरु हुने जोखिम अझ बढ्ने युनिभर्सिटी एट अल्बानीका सह प्राध्यापक तथा अमेरिकी रक्षा मन्त्रालयका पूर्व दक्षिण एसिया विज्ञ क्रिस्टोफर क्लारी बताउँछन्। यता साउदी अरब भ्रमणमा रहेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीचको युद्धविराम हुनुमा अमेरिकाको हात रहेको दावी फेरि नै दोहोर्याएका छन्। राष्ट्रपति ट्रम्पले मंगलबार रियादमा आयोजित साउदी अमेरिका लगानी मञ्चलाई सम्बोधन गर्दै अमेरिकाको मध्यस्थतामा भारत र पाकिस्तान युद्धविराम गर्न सहमत भएको जिकिर गरेका हुन्। नत्र लाखौं मानिस मारिने अवस्था बनिसकेको पनि उनले बताए। ट्रम्पले भने, मेरो सबैभन्दा ठूलो उद्देश्य शान्तिप्रिय र मानिसहरूलाई एकताबद्ध गर्ने व्यक्ति बन्नु हो। मलाई युद्ध मन पर्दैन, उनले थपेका छन्। केही दिन अघि मात्रै मेरो प्रयासले भारत र पाकिस्तान बीच बढ्दो हिंसा रोक्न ऐतिहासिक युद्धविरामको मध्यस्थता गर्न सफल भयो। यसका लागि आफूले व्यापारलाई व्यापक रूपमा प्रयोग गरेको उनले बताएका छन्। उनले भनेका छन्, मैले भने कि सम्झौता गरौं, व्यापार गरौं, आणविक क्षेप्यास्त्रहरूको व्यापार नगरौं, तर तपाईले यति सुन्दर ढंगले बनाउने चीजहरूको व्यापार गरौं। उनले दुवै देशका नेताहरूलाई धेरै शक्तिशाली र बरिया नेताका रूपमा पनि प्रशंसा गरेका छन्। यता भारतले केही दिन लिएर भए पनि ट्रम्पको यो दावीको खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पाकिस्तान विरुद्धको सैन्य द्वन्द्वको समयमा भारत अमेरिकासँग निरन्तर सम्पर्कमा रहेको स्वीकार गरे पनि यस अवधिमा व्यापारमा कुनै पनि वार्ता नभएको स्पष्ट पारेका छन्। साप्ताहिक मिडिया ब्रिफिङमा जयसवालले भनेका छन्, भारत र अमेरिकाका नेताहरू बीचमा मे 7 देखि मे 10 सम्म वार्ता भएको थियो। जयसवालले ट्रम्पको दावीलाई अस्वीकार गर्दै भने, अमेरिकासँग पाकिस्तान सैन्य द्वन्द्व रोक्ने वा मध्यस्थताको बारेमा कुनै पनि छलफल भएको छैन। उनले पाकिस्तान विरुद्ध सैन्य कारवाही रोक्ने बारेमा विस्तृत विवरण दिए। उनले भने, मे 10 को बिहान जब भारतले पाकिस्तानका धेरै एयरबेसहरूलाई निशाना बनाएर ध्वस्त पारेको थियो, भारतीय विदेश मन्त्रालयलाई 12:37 बजे पाकिस्तान उच्चायोगबाट यस सम्बन्धमा अनुरोध प्राप्त भयो। पाकिस्तानका डीजीएमओद्वारा हटलाइनमा सम्पर्क गर्ने प्रयास गरिएको थियो, तर प्राविधिक कारणले गर्दा हटलाइनमा समस्याहरू थिए। यसपछि यी समस्याहरू समाधान भए र 3:30 बजे दुवै देशका डीजीएमओहरू बीच कुराकानी भयो। जयसवालले पहलगाम आक्रमणपछि स्थगित गरिएको सिन्धु जल सन्धि पाकिस्तानले आतंकवादलाई समर्थन पूर्ण रूपमा बन्द नगरेसम्म निलम्बन रहने पनि जानकारी दिए।